अब एकचोटि पो गर्छु त होइन, 10 चोटि गर्नुपर्ने रे। कहाँ होइन, तपाईँको पेटमै त गरे आउने लाग्छ, बुब्स हेर्न मन लाग्छ कि पुच्स हेर्न मन लाग्छ कि कस्टमर एउटै नआइदिने हुन्थ्यो जस्तो भएको छ। निन्द्रा पनि पुगेको छैन। केटी पनि चाहिन्छ भने 4500 5 खान मन लाग्छ खानु पर्यो, लाउनु मन लाग्छ लाउनु पर्यो, जाने भए पनि जाउँ न त।
Hello, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु होइन। अनि आज पनि म चाहिँ ट्याक्क यहाँ तयारी अवस्थामा निक्लिसकेको छु। अनि म चाहिँ अब यहाँबाट जान्छु, हेरौँ होइन के कस्तो हुन्छ। अनि हजुरहरूले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि हजुरहरूलाई के पर्छ त्यो बिहोर्न म तयार छु भन्दै म भिडियोतिर लाग्छु। अहिलेको लागि बाई बाई।
तेरो बाउ भन् साला खाते, पैसाले नि त। लामो जस्तो कुरा नगर जाँठो। के त्यो दिनको त अनि त्यही दिनको लागि पैसा हो नि त नि। अनि घरिघरि मलाई इरिटेट गर्दै फोन नगरे जाँठा। म फेरि खोजेको होस्, त्यही दिन तैँले पैसा तिरेर अनि मैले भिसी गरेको हो कि होइन? अनि त्यो एक दिनको पो पैसा हुन्छ त, अनि के 10 दिन त्यही एउटा पैसाले हुन्छ त? चुप, अबदेखि मलाई फोन नगर, फोन नगर, मलाई फोन नगर, म तँसँग भिसी पनि गर्दिनँ, म तँसँग केही पनि गर्दिनँ, मलाई फोन पनि नगर, तेरो बाउ भन्। चुप साला कुत्ता। फेरि पैसा हाल्न त अनि गर्छु भनेको, त्यो एउटा 500 रुपियाँमा के तँलाई 10 दिन गर्नुपर्ने? साला कुत्ता। ल ल राख्दै मैले फोन, बाई।
के भयो म्याम?
के होइन?
खतरा थर्काइदिनु भयो त अनि।
भनेको कस्तो भनेको के गर्ने भने नि, उनीहरूलाई के अरे 500 रुपियाँ दिएर अब 10 दिन म भिसी त गर्न सक्दिनँ नि हौ।
ओ ए भिसी गरेको पैसा मागिरह उसले?
होइन यस्तो क्या, अस्ति कति हो नि 4-5 दिन अगाडि हुन्छ नि, अब कस्टमरहरू हो के अरे, अब त्यहाँ भिसी 500 रुपियाँको गर्छु क्या म चाहिँ। अनि त्यो भिसी गरेँ, अनि त्यसपछि अनि त्यो भिसी गरिसकेपछि अनि के भयो भन्दाखेरि अनि 500 रुपियाँ तिरेको होइन के अरे, अझै फोन गर्दै मलाई वाट्सएपमा नि म्यासेज गर्छ है, वाट्सएपमा ब्लक हान्दै। अब एकचोटि पो गर्छु त होइन 500को, अनि त्यसो त्यसलाई चाहिँ 10 चोटि गर्नुपर्ने रे।
ए डेन्जर रहेछ त अनि।
पैसा हाल्नु नि होइन त्यस्तै हो भने।
पैसा हाल्दा भन्नु न, अनि फेरि गर्नु क्या त नभए।
अनि त्यही त मैले नि त्यही भनेको, पैसा हाल्नु अनि त्यसपछि अनि गर्नु नि होइन, साइबर क्राइम गरिदिन्छु रे। म चाहिँ त्यसलाई रेपको मुद्दा हालिदिन्छु मलाई रिस उठ्यो भने।
ए 500 रुपियाँमै गर्नुहुन्छ भिसी?
म 500 रुपियाँमै गर्छु।
ए भनेपछि त ठिकै रहेछ त रेट पनि तपाईँको।
ठिकै छ भनौँ।
ठिक छ ल। अनि के काम गर्नुहुन्छ? भिसी मात्रै गर्नुहुन्छ कि अरू नि गर्नुहुन्छ काम?
मसाज सेन्टरमा नि काम गर्छु।
ए मसाज सेन्टरमा त अनि पुरा मसाज हानिदिने हो।
मसाज सेन्टरमा काम गर्ने, त्यही भएर मेरो हात छाम्नु नै कस्तो साह्रो छ।
छाम्दाखेरि फेरि मेरो बाइक लल्ला नि त नि।
कहाँ होइन, तपाईँको पेटमै त गरे आउने।
अन्त यस्तो नगर्ने, फेरि तपाईँतिर ध्यान गएर बाइक पुर्लुक्क जालेर फेरि तपाईँलाई नि गाह्रो मलाई नि गाह्रो रे क्या।
त्यस्तो हुँदैन,
कस्तो हुन्छ त, कस्तो नेपालमा त्यस्तै हुन्छ नि त फेरि।
त्यस्तो हुँदैन भने नि मलाई झन् यहाँ प्रेसर भइरहेको बेलामा झन् दिमाग नतताउनु है मेरो।
ल प्रेसर त अब सबैलाई हुन्छ नि हौ, तपाईँलाई मात्रै प्रेसर हुन्छ र?
कस्तो झ्याप्ने झ्याप्ने कस्टमर भेट हुन्छ अनि मलाई रिस उठेर आउँछ क्या।
त्यो पनि हो, सही हो। ल ठिक छ। अनि अहिले त ठमेलमा कता ठमेलतिरै बस्नुहुन्छ है क्या तपाईँ?
नाइ म दरबारमार्ग बस्छु।
ए दरबार मार्ग हो। ल ठिक छ। अनि हजुरको हस्बेन्ड हुनुहुन्छ कि हुनुहुन्न?
हस्बेन्ड छैन।
छैन?
यस्तो कलिलो उमेरमा नि पतिदेव भन्दै हिँड्छु क्या म।
ए ल भन्नु पऱ्यो नि त अनि। म त बच्चा बच्ची होला भनेर सोचिरहेको थिएँ।
आफ्नो चाहिँ हेर्दा छिप्पेको छ।
कहाँ देख्नुभयो तपाईँले मेरो फेरि?
अच्छा खै त
ल यस्तो यस्तो काम नगरौँ है म्याम, तपाईँ त लास्ट खतरा हुनुहुँदो रहेछ हौ, मलाई त डर लाग्यो तपाईँ देखेर। लास्ट आयो क्या आफै उ गरेर अनि मलाई नै रेप केस हालिदिने खाले मान्छे रहेछ तपाईँ। अनि
अब म फेरि बोल्नु पर्ला नि, फेरि विचार गर्नुहोस्।
नबोल्नु नबोल्नु, तपाईँ बोल्नुभयो भने त अहिले मेरो फेरि सातो जान्छ हौ यहाँबाट बसेर। फेरि बाइक हलचल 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 भइरहेछ नि त।
डिक्च्याङ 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 हो क्या हो भाइ,
के हो तपाईँले चाहिँ गुजु गुजु भयो क्या उफ्री?
कस्तो केमा हुन्छ है गुजु गुजु चाहिँ?
तपाईँको हुने ठाउँ छैन गुजु गुजु हुने ठाउँ?
तपाईँ पठाउ राइडर हो कि बोका राइडर हो कि पाखी राइडर हो?
को म? म दुइटै राइडर हो, जे मन लाग्यो त्यही गर्छु हौ मैले फेरि। तपाईँलाई के जस्तो लाग्यो भन्नु त?
प्लिज मसँग नबोल्नु तपाईँ।
अनि नबोलिकन त कसरी हिँड्नु हो? अनि यत्रो बाटो उहाँ पुऱ्याउँछ तपाईँलाई, अनि के अर्को पठाउ गरेर जाने विचार छ तपाईँको?
त्यही त मैले पैसा दिउँला भनेर मक्ख परेर बसिरह होला।
पैसा त दिनु परिहाल्यो नि, फेरि दिएन भने मेरो यतापट्टि पैसा काटिदिन्छ इनड्राइभले, गाह्रो छ नि त मलाई फेरि। मेरो गाह्रोलाई तपाईँले सजिलो बनाइदिने हो र?
भाग्नु, फक अप।
तपाईँ मान्छे खतरा, म मान्छे डेन्जर भने जस्तो एउटै कुरा होइन।
तपाईँको गीत नि तपाईँ जस्तै रहेछ।
अनि मेरो गीत म जस्तो नभएर के तपाईँ जस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ क्या तपाईँलाई?
अँ
तपाईँ त खतरा मान्छे हुनुहुँदो रहेछ यार।
हो त्यस्तै हो, के गर्नु। म मान्छे मात्रै खतरा होइन, मेरो बडी पनि खत्रै छ।
भिसीमा चाहिँ के हुन्छ है साँच्ची मलाई थाहा छैन। यो भिसी चाहिँ भन्नुभयो भिसी काम गर्छु भनेर, हामी 500 रुपियाँ नि एकजना बराबर कमाउँछु भन्नुहुन्छ। यो भिसी भनेर चाहिँ के रहेछ खासमा?
भिसी भनेको भिडियो कल।
भिडियो कल गरेको 500 रुपियाँ लाग्छ त नि?
अनि के लागिहाल्छ नि। अनि
ल अब भिडियो कलमा बोल्दा खै हामी त पैसै नतिरी गर्छौँ त भिडियो कल।
कोसँग गर्नुहुन्छ तपाईँ भिडियो कल भन्नु त?
सबैसँग गरिन्छ नि, अब गर्लफ्रेन्डसँग गरिन्छ, दाजुभाइसँग गरिन्छ।
ए भगवान्, त्यस्तो खालको भिडियो कल होइन नि त, वाट्सएपको भिडियो कल हो।
ए अनि वाट्सएपमा चाहिँ के त्यही होइन त, अनि अनुहार देखाउने होइन? त्यो गर्न नि 500 लाग्छ त।
यस्तो हो के, कस्तो लाटो जस्तो के, कस्तो चाहिँ म कस्तो पठाउ राइडरसँग चाहिँ मेरो भेट भएछ भने यस्तो हो क्या। भिसी भनेको चाहिँ अनि अब भिडियो कल हो, तर यो कस्तो खालको भिडियो कल हो भने चाहिँ उनीहरूले हामीलाई पैसा दिन्छन्, अनि त्यो पैसा दिए अनुसारले चाहिँ अब उनीहरूले हाम्रो बुब्स हेर्छन् कि, अनि त्यसपछि अर्को हेर्छन् कि, अनि त्यो
ओ यहाँ ट्राफिक चेकिङ रहेछ यार, गाह्रो पर्ने भयो, गाह्रो पर्ने भयो।
एकछिनमै भन्छु है त म, यो ट्राफिक जाउँ न, यो किन खापीहरू जाउँ।
ल ल ल मा पसेरी हाम्रो म्यामको चाहिँ चेक गर्न पायो हुन्थ्यो सर।
Bye bye.
जानु रे, ल जानु रे, बाई बाई। भन्नु त कन्टिन्यू गर्नु त हजुरको कुरा खै के भनिराख्नु भएको थियो त अघि?
तपाईँलाई किन छोडिदियो थाहा छ तिनीहरूले?
किन छोडेको?
किनकि मैले तिनीहरूलाई आँखा झिम्काएको थिएँ।
तपाईँको आँखाको इसारै खतरा हुन्छ क्या?
आँखाको काफी नै छ मेरो, मेरो इसारा काफी नै छ भने जस्तो क्या।
रातभरि भिसी गरेर के हो तपाईँलाई निन्द्रा नै पुगेको छैन क्या हो?
भिसी मात्रै गर्दिनँ नि त म, मसाज सेन्टरमा काम पनि गर्छु।
अघि भिसीको कुरा गरिराख्नु भएको थियो नि, त्यो कुरा कन्टिन्यू गर्नु त मैले त्यहाँ पुलिस आएर टक्क रोकिहाल्यो, मलाई बुझ्न मन लागेको कुरा हो कि।
अब त्यहाँ के हुन्छ भने अलिकति निन्द्रा लागेको छ क्या। कस्तो खालको भिडियो कल हो भने नि त्यो के अरे अब उताबाट चाहिँ केटाहरूले पैसा तिर्छन्, अनि त्यो तिरिसकेपछि अब उनीहरूलाई के हेर्न मन लाग्छ, बुब्स हेर्न मन लाग्छ कि पुच्स हेर्न मन लाग्छ कि,
के पुछ भने चाहिँ फेरि?
अनि त्यो खेलाउन मन खेला खेला भन्छन्, अनि त्यो खेलाउने जे होस् उनीहरूलाई चाहिँ सेक्स नगरिकनै काम दिने क्या,
ए सेक्स नगरिकन सेक्सको के भन्छ?
अब मजा दिने।
ए त्यसलाई चाहिँ भिसी भन्छ।
अँ
अनि देखाउने हो नि सबै हुन्छ, देखाउने हो नि सबै गर्नुहुन्छ तपाईँहरूले?
अँ अँ सबै हुन्छ,
अनि तपाईँहरूलाई फेरि ब्ल्याकमेल गरिदियो भने नि फेरि?
अनुहार देखिँदैन नि त।
ए अनुहार चाहिँ नदेखाउने, अरू देखाउने।
अँ
आम्बो तपाईँहरू त खतरा हुँदो रहेछ यार।
मान्छे हामी दामी भएर हिजो राति मसाज सेन्टरमा काम गरेको है, निन्द्रै पुगेको छैन। बिहान भिसी गयो, बिहान अब दिउँसोखेरि, अब दिउँसो यतिखेरै फ्री हुन्छ नि त, अनि भिसी गर्नु परेको, पैसा कमाउनु परेको, अनि त्यसको कारणले गर्दा मलाई निन्द्रै पुगेको छैन क्या। अनि फेरि काममा हिँड्नु परेको,
पऱ्यो पऱ्यो हजुर, काममा हिँड्नु परिहाल्यो, गर्नु परिहाल्यो भन्ने हो कि क्या?
कस्टमर नआइदिए नि हुन्थ्यो आज त।
म जाउँ कि क्या तपाईँसँग आज कस्टमर बन्न?
आज त कस्टमर एउटै नआइदिए नि हुन्थ्यो जस्तो भएको छ। निन्द्रा पनि पुगेको छैन, कमसेकम सुत्न त पाइन्छ।
म 1000को ठाउँमा 2000 दिन्छु नि त, लिएर जानु न त मलाई।
बाई the way हाम्रो मसाजको 1000 रुपियाँ होइन ल, यस्तो छ।
कति हो त नि?
अब तपाईँ मसाज मात्रै गरेर घर जानुहुन्छ भने 1500देखि स्टार्ट छ। अब तपाईँलाई मसाज सँगसँगै केटी पनि चाहिन्छ भने 4500, 5000 छ क्या।
ए आम्बो, त्यो त धेरै महँगो भयो, म त नसक्ने रहेछु नि त बरै भने जस्तै। अब के छ त अरू हालखबर सुनाउनुहोस्।
अरू के हुनु, यस्तै छ, के गर्नु,
गाह्रो छ होइन, पेट पाल्नु पर्यो, दुःख गर्नु पर्यो।
पेट पाल्नु पर्यो। अनि अब खान मन लाग्छ खानु पर्यो, लाउनु मन लाग्छ लाउनु पर्यो।
सही हो सही हो सही हो। ल ठिक छ, तपाईँको भिसी अब टक्क वाट्सएप नम्बर मलाई दिइराख्नु न त, यसो कहिलेकाहीँ म नि कल गरौँला।
तपाईँ डाइरेक्ट कल गर्नु न मलाई, किन भिसी गर्नु, तपाईँलाई म आएरै लिउँला नि।
त्यसो भए आजै जाउँ न त, के छ त?
जाने भए पनि जाउँ न त।
के तपाईँ फिल्डमा आउनुभयो क्या पछाडि बसेर गफ गर्दा गर्दै?
छैन हौ छैन, के फिल्डमा आउनु, फिल्डमा आउने खालको ए त्यस्तो जहाँ पाएँ त्यहीँ फ्याँ पाएर गरेर बस्छु जस्तो लाग्छ क्या त।
तपाईँको कुरा सुन्दा त्यस्तै लाग्यो अनि।
जहाँ रोडको रोडको रोडमा, मलाई चाहिँ त्यस्तो मन पर्दैन क्या। अब के भिसी गर्ने हो, यस्तो उयो गर्ने हो भन्दैमा हुन्छ, रोडको रोडमै फ्याँ बनाएर बस्ने।
ल ठिक छ, ल ठिक छ। भिसी गर्न जे होस् मैले मेरो यहाँ सब्सक्राइबरहरूले भिसी नम्बर मागेकै छन् हो म्याम यार, के गर्ने गर्ने भइरहेछ मलाई।
मेरो त नदिनु है, म त गर्दिनँ।
हो नभए दिनु भन्नुहुन्छ भने दिन्छु है मैले फेरि।
मेरो त नदिनु भाइ, त्यस्तोमा फेरि यस्तो हुन्छ क्या, एउटा पठाउसँग भेट भएको थियो मेरो, अनि त्यसपछि अनि मैले के भनेको थिएँ भने हुन्छ नम्बर दिनु न त भनेको थिएँ होइन। बाबा दिनमै 1000जनासँग त कसरी गर्नु हौ,
फोन आएको आयो हो।
1000 1200 त्यस्तरी फोन आउने क्या।
ए ल ठिक छ ठिक छ। ल म चाहिँ हजुरलाई कल गर्छु ल। अब तपाईँको नि यहाँ झर्ने ठाउँ आइपुग्नु लाग्यो।
हुन्छ, मलाई कल गर्नु, कन्ट्याक्ट गर्नु। तपाईँ कस्तो कुन पोजिसनमा गर्नुहुन्छ, उत्तानो फ्याँ सबै पोजिसनमा I'm ready.
Okay okay. कहाँ तपाईँको यहीँ अगाडि रोकिदिउँ कि गेटनेरी कता?
अलिकति उता।
अलिकति उता। ल ठिक छ। ल कुरा गर्दै गरौँला, पछि पछि भेट्दै गरौँला है त।
यसो दुई चारजना चाहिँ गोल्डीहरूसँग चाहिँ दिन्न, मलाई सुनचाँदीले पुरिदिने होस्।
ल ल ल। अच्छा त्यस्तो डेन्जर है।
थन्क्यो क्या हो तपाईँको?
जे पायो त्यही यार। ल तपाईँको यहाँ यहीँ झर्ने भयो भने त।
यहीँ रोकिदिन्न।
ल राम्रोसँग जानुहोस् है।
ल ल, बाई बाई, माया गर्नु,
बाई। ल बाई। के गरेको यस्तो यो छ्या।
बाई।
ल गाइज है, म्यामको फेस त देखाउने कुरा भएन त, म देखाइदिन्थेँ अब होइन। ल त्यही हो गाइज, बाई बाई।